जब तपाईँले बाइबललाई निहाल्नुहुन्छ त्यहाँ दुईटा भाग भेटाउनुहुन्छ, पुरानो नियम र नयाँ नियम। जसरी उत्पत्ति 1 अध्यायको 1 र 2 मा मिलियन्स अफ इयर्सको फरक छ भन्छ स्कलर्सले, त्यसरी नै नयाँ नियम र पुरानो नियमको बिचमा 400 वर्षको साइलेन्ट पिरियड छ, शान्तको समय। त्यो 10 वर्ष 50 वर्ष होइन, 400 वर्ष परमप्रभु मौन बस्नु भएको थियो। पुरानो नियमको अन्तिम अगमवक्ता मलाकीदेखि यूहन्ना बप्तिस्मा दिनेसम्म अगमवक्ताले के के बोल्नुभयो केही पनि बाइबलमा रेकर्ड छैन। त्यति बेला धेरै परिवर्तन आयो। एक नम्बर राजनीतिक परिवर्तन आयो इजरायलमा। इजरायललाई पर्सियन राज्यले चलायो, त्यस पश्चात ग्रिक राज्यले चलायो र त्यस पश्चात रोमी साम्राज्यले चलायो। अनि यो 400 वर्षको अन्तरालमा सदुसी, फारेसी र शास्त्रीहरूको प्रभाव धेरै बढ्यो र जरा गाड्यो इजरायलमा। यो सदुसी, फारेसी, शास्त्रीहरूले नै प्रभु येशूको राज्यमा अपोज गरेको तपाईँले भेटाउनुहुन्छ। त्यति बेला ट्रेडिसन पनि बढ्यो र मौखिक कानुनहरू पनि धेरै इजरायलमा बस्यो। र 400 वर्षको मौनमा त्यति बेला ठुलो कुरा के भयो भने इजरायलहरूको हृदयमा धेरै आत्मिकी भोक र प्यासा बढ्न लाग्यो आउँदो मसिहाको निम्ति। तर पनि यो 400 वर्ष परमप्रभु मौन बसे तापनि, साइलेन्ट पिरियड भए तापनि, यो पिरियड चाहिँ प्रिपरेसनको पिरियड थियो परमेश्वरको राज्यको आगमनको लागि। एक नम्बर जुन 400 वर्षको अन्तमा जब नयाँ सन्देश आउँछ, परमप्रभु त्यत्रो लामो अवधिसम्म बोल्नु भएन। जब बोल्नु थाल्नुभयो उहाँले यसरी बोल्नुभयो, मत्ती 3:1 र 2 मा हामी पाउँछौँ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। इजरायलीहरू मोसाको व्यवस्थामै हिँड्ने उनीहरूलाई बानी लागेको थियो, तर उनीहरूलाई थाहा थियो मसाया आउँदैछ, हाम्रो उद्धारकर्ता आउँदै हुनुहुन्छ। त्यति बेला मौन 2 वर्ष होइन, 3 वर्ष होइन, पति पत्नीमा पनि एक हप्ता बोलीचाली भएन भने सोच्नुहोस् अवस्था कस्तो हुन्छ। जम्मै इजरायली समुदायको बिचमा परमप्रभुको कुनै आवाज आएन लगभग 400 वर्षसम्म। अनि जब 400 वर्षपछि आवाज आउँछ यूहन्ना बप्तिस्माबाट, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। विभिन्न आइडियोलोजी, विभिन्न सम्प्रदायहरू, विभिन्न मान्छेको ओपिनियन्सहरू बाइबलबाट निकालेर यो संसारभरि छरिएको छ र जरा गाडिएको पनि छ। तर परमप्रभुको हृदयको इच्छा चाहिँ यही थियो, मानिसहरूले पश्चाताप गरेर उहाँको राज्यमा आएको। यूहन्ना बप्तिस्मा जो पुरानो नियमको अन्तिम अगमवक्ता हुनुहुन्छ, उहाँले नयाँ धर्म प्रचार गर्नु भएन। पापदेखि पश्चाताप गर, व्यभिचारदेखि पश्चाताप गर, लुटपिटबाट पश्चाताप गर, झगडाबाट पश्चाताप गर, केही भन्नु भएन। उहाँले एउटै कुरा भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। परमेश्वरको राज्य धर्म होइन। मान्छेले धर्म खोज्छ, किन मान्छेले अरूलाई नक्कल गर्नु खोज्छ। अरूको राजा छ भने हामीले पनि राजा चाहियो भन्छ, अरूको मन्दिर छ भने हाम्रो पनि मन्दिर हुनुपर्छ भन्छ। तर परमेश्वर युगदेखि नै उहाँ राजा हुनुहुन्छ, उहाँको राज्य कहिले पनि खत्तम हुने छैन। अनि परमेश्वरको राज्य धर्म होइन, परमेश्वरको राज्य परमेश्वरको सरकार हो। मर्कुस 1:7 बप्तिस्मा दिने यूहन्नाले के भन्दै हुनुहुन्छ भने, तिनले यस्तो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँको जुत्ताको फित्ता फुकाउने पनि लायकको म छुइनँ। यूहन्ना बप्तिस्मा जो चाहिँ पुरानो नियमको अन्तिम अगमवक्ता हुनुहुन्छ, उहाँले बाटो बनाउनु भएको छ परमेश्वरको राज्यको निम्ति। अनि जुन मेसेज यूहन्ना ब्याप्टिजमले दियो त्यो पवित्र आत्माको अगुवाईमा दिएको, पश्चाताप गर, परमेश्वरको राज्य आएको छ। सरकारी जागिर कसलाई मन पर्दैन, सरकारी फेसिलिटी कसलाई मन पर्दैन, तर विशाल सरकार ब्रह्माण्डमा परमेश्वरको राज्य मात्र हो। गुगल गर्नुहोस्, तपाईँले पाउनुहुन्छ हरेक देश ऋणमा छ। जुन चाहिँ जनताले कर तिर्छ त्यो देशको ऋणको कर हो। खासमा विकास गर्नुको लागि ऋण चाहिएको हुन्छ देशलाई, तर एउटा मात्र छ राज्य, अनन्त अनन्तसम्म त्यो राज्य रहिरहनेछ। अनि त्यो राज्य जस्तो धनी कुनै राज्य छैन। त्यो राज्यको नाम हो परमेश्वरको राज्य। मानिसहरू भविष्य निर्माण गर्नुको लागि देश छोडेर अर्को देश जान खोज्छ, किनभने उनीहरूलाई लाग्छ सायद युरोपियन सरकार त्यहाँको राज्य असल छ हाम्रो भविष्यको लागि, अस्ट्रेलियन सरकार राम्रो छ, अमेरिकन सरकार राम्रो छ। तर त्योभन्दा पनि विशाल मान्छेको भविष्य, खालि आत्माको होइन, प्राण, शरीर, हरेक कुराको भविष्य निर्माण गर्ने राज्य एउटा राज्य छ। त्यो राज्यको नाम हो परमेश्वरको राज्य। 2 नम्बर जुन Jesus first message was also repentance and kingdom of God. पहिलोचोटि जब प्रभु येशूले मुख खोल्नुभयो पवित्र आत्माले भरेर, उहाँले पनि एक्ज्याक्टली यूहन्ना बप्तिस्मा दिने जस्तै प्रचार गर्नुभयो। मत्ती 4:17 त्यस बेलादेखि प्रचार गर्दै येशू भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। मान्छेहरूले विभिन्न सुसमाचार दिन्छ। कसले अनुग्रहको सुसमाचार भन्छ, कसले ख्रिस्टको सुसमाचार भन्छ, कसले गरिबी हुने सुसमाचार भन्छ, कसले पवित्रताको सुसमाचार भन्छ, कसले समृद्धिको सुसमाचार भन्छ। मान्छेले आफ्नो आफ्नो नाम दिएको छ, तर स्वर्गीयले अथोराइज गरेको एउटै सुसमाचार हो, जुन कुरा यूहन्ना ब्याप्टिजमको मुखबाट प्रचारित भएको थियो र येशू ख्रिस्ट स्वयंले अहिले त्यही प्रचार गर्दै हुनुहुन्छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। हरेक मान्छेको आफ्नो दर्शन हुन्छ। कसको दर्शन विवाह गर्ने, त्यो देशमा सेटल हुने, घर बनाउने या गाडी किन्ने या बिजनेस खोल्ने। एउटै दर्शन थियो ख्रिस्ट येशूको, परमेश्वरको राज्य यो संसारमा, किङडम अफ गड। परमेश्वरको राज्य चाहिँ परमेश्वरको सरकार हो। अनि परमेश्वरको सरकारमा आउनुको लागि मन परिवर्तन गर्नै पर्छ, किनभने परमेश्वरको राज्यमा कानुन छ, परमेश्वरको राज्यमा कन्स्टिट्युसन छ र उहाँको वचन नै कानुन हो। हामी त्यही कानुन अनुसार हामी हिँड्छौँ। सो परमेश्वरको राज्यमा जसले जेन्युनली पश्चाताप गरेर पसेको हुन्छ, परमप्रभु बुझ्नुहुन्छ यो मेरो आन्तरिक सङ्घर्ष हो भन्दै पाप गर्दैन, उनीहरूले बहाना बनाउँदैन। यदि तपाईँले सुसमाचारको पुस्तक नयाँ नियममा जुन चाहिँ छन्, मत्तीको पुस्तक, मर्कुसको पुस्तक, लुकाको पुस्तक र यूहन्नाको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले परमेश्वरको राज्यको विषयमा 100 चोटि भेटाउनुहुन्छ। इनफ्याक्ट येशू ख्रिस्टले मण्डलीको नाम दुईचोटि मात्र लिनुभएको छ। विभिन्न अनुवाद छ बाइबलको, त्यो अनुवादलाई तपाईँले समेट्यो भने लगभग तपाईँले 126 चोटि भेटाउनुहुन्छ मत्ती, मर्कुस, लुका, यूहन्नामा परमेश्वरको राज्यको विषयमा भन्नुभएको। यदि कसैको मुखबाट त्यो शब्द बार बार निक्लिँदैछ भने त्यो मात्र, त्यसको मतलब त्यो धेरै महत्त्वपूर्ण छ। एकजना केटोले विभिन्न छोरी मान्छेहरू छ, तर छोरी मान्छेमा खालि आमा आमा बढी भन्छ भने आमा उसको लागि धेरै महत्त्वपूर्ण रहेछ भने हामी जान्नुपर्छ। एउटा छोरोले फेरि विभिन्न छोरीहरू छ, तर उसको मुखबाट खालि एकजना स्त्रीको नाम निकाल्छ भने बार बार धेरैचोटि त्यो स्त्री चाहिँ उसको लागि धेरै इम्पोर्टेन्ट रहेछ भने हामी थाहा गर्नुपर्छ। अनि एक्ज्याक्टली ख्रिस्ट येशूले बढी निकाल्नु भएको मुखबाट शब्द चाहिँ परमेश्वरको राज्य हो, किङडम अफ गड हो। मण्डलीको नाम दुईचोटि मात्र उहाँले निकाल्नु भएको छ, चर्च। लुका 4:43 येशू ख्रिस्टले स्पष्ट रूपमा भन्नुहुन्छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनुपर्छ। येशूको मुखबाट समृद्धिको सुसमाचार छैन नाम। येशूको मुखबाट दुःख उठाउने सुसमाचारको नाम पनि छैन। येशूको मुखबाट ख्रिस्टको सुसमाचार, अनुग्रहको सुसमाचार भन्ने पनि केही नाम छैन। लुका 4:43 हामी पाउँछौँ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनुपर्छ, किनकि म यसैको निम्ति पठाएको। म यसैको निम्ति पठाएको मतलब येशू ख्रिस्टलाई थाहा थियो 100% उहाँले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। अब निहालौँ हामीले आफूलाई। हामी बुद्धिमती छौँ, बुद्धिमान छौँ ख्रिस्टमा। के अहिले हाम्रो समाजमा परमेश्वरको राज्यको सुसमाचार सुनाउँछ? सुनाउँदैन। कतिले निको हुने सुसमाचार सुनाउँछ, कतिले छुटकाराको सुसमाचार सुनाउँछ, कतिले समृद्धिको सुसमाचार सुनाउँछ, कतिले आफ्नो आफ्नो तरिकाको विभिन्न ओपिनियनहरूको सुसमाचार सुनाउँछ, तर वास्तवमा सुसमाचार ख्रिस्टले सुनाउनु भएको चाहिँ परमेश्वरको राज्यको सुसमाचार हो। यदि हामी येशूको चेला हो भने जुन सुसमाचार येशूले प्रचार गर्नुभयो त्यही सुसमाचार हामीले सुनाउनुपर्छ, तब मात्र रियल छुटकारा हामी पाउँछौँ। धेरैचोटि हामी बाठो हुन्छौँ, उनीहरूलाई बुझाउनुको लागि हामीले शब्द परिवर्तन गऱ्यौँ। तपाईँको काम बुझाउने होइन, हाम्रो काम बुझाउने होइन, पवित्र आत्माको काम बुझाउने हो। दिमागबाट आएको कुराले फल फलाउँदैन, आत्माबाट जन्मिएको कुराले मात्र फल फलाउँदछ। येशू ख्रिस्टको शिक्षामा प्राइमरी फोकस, येशू ख्रिस्टले दिएको जुन चाहिँ पाठहरू थियो, टिचिङ्सहरू थियो, त्यसमा मुख्य केन्द्र परमेश्वरको राज्य थियो। सो हाम्रो जिन्दगी परमेश्वरको राज्यको सुसमाचार हुनुपर्छ। कुन सुसमाचार सुनाउने हामी अरूलाई? परमेश्वरको राज्यको सुसमाचार। त्यो राज्यको राजा प्रभु येशू हुनुहुन्छ, ठिक छ, तर पनि उहाँले चाहेको चाहिँ परमेश्वरको राज्यको सुसमाचार हो। 3 नम्बर जुन, Adam did not lose religion, he lost kingdom. आदमले कुन चाहिँ धर्म हराएर? आदमको बेलामा कुनै धर्म त थिएन। उत्पत्ति 1:27 र 28मा हामी पाउँछौँ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हामी परमेश्वरको राज्यमा छौँ भने हामी परमेश्वरको स्वरूपलाई झल्काउँछौँ। हामी कुनै जातको प्रतिनिधि होइनौँ, हामी परमेश्वरको राज्यको कल्चरको प्रतिनिधि हो। उहाँको स्वरूप र समानतामा हामीलाई सृष्टि गरिएको छ र प्रभु येशूमा हामी नयाँ सृष्टि भएको छौँ। उहाँको अनुग्रह र सत्यताले अब हामी उहाँको राज्यको संस्कारलाई झल्काउने हामीले फेरि दोस्रो मौका पाएको छौँ। उत्पत्ति 1:27 र 28मा हामी पाउँछौँ, यसकारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ, त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रको माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। राज्यमा मात्र अधिकार हुन्छ। सो आदमले पाप गरेर धर्म हराएन। आदमसँग कुनै धर्म पनि थिएन, आदमसँग कुनै सम्प्रदाय पनि थिएन, आदमसँग एउटै कुरा थियो, राज्य। अनि आदमले पाप गर्ने पश्चात राज्य नै हरायो। सो मानव जातिको सबैभन्दा ठुलो पश्चाताप, म रक्सी खानु छोड्छु त्यो ठुलो पश्चाताप होइन, म अब व्यभिचार गर्नु छोड्छु त्यो पनि ठुलो पश्चाताप होइन, म अब यस्तो नराम्रो काम गर्नु छोड्छु त्यो पनि ठुलो पश्चाताप होइन। तर रियल मानवको पश्चाताप चाहिँ परमेश्वरको राज्यमा आउनु। किनभने जब परमेश्वरको राज्यमा आउँछ, हरेक कुरा परमेश्वरले कन्ट्रोल गर्न थाल्छ उहाँको शक्तिमा। मत्ती 4:17 यही भन्छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य आइपुगेको छ। परमेश्वरको राज्य भने परमेश्वरको शासन। परमेश्वरको शासन हाम्रो नियतमा, परमेश्वरको शासन हाम्रो नैतिकतामा, परमेश्वरको शासन हाम्रो चरित्रमा, परमेश्वरको शासन हाम्रो सोचमा, हाम्रो शरीरमा, हाम्रो आर्थिकमा, हाम्रो परिवारमा, हाम्रो व्यापारमा। परमेश्वरको शासनले हाम्रो हरेक क्षेत्रलाई जब नियन्त्रण गर्छ नि, हाम्रो हरेक कुरा स्वर्गीयमा परिवर्तन हुन्छ। तर जब मानिस परमेश्वरको राज्यमा आउँदैन, उनीहरूले मात्र आशिष खोज्छन् र उनीहरूको भित्री चाहना यही हुन्छ, रासन चाहिँ तपाईँको, शासन चाहिँ मेरो ल भन्छ उनीहरूले। किनभने धर्म मान्ने मानिसहरूले शासन खोज्दैन स्वर्गीयको, उनीहरूले परमेश्वरको रासन मात्र खोज्छ। जुन व्यक्तिमा धर्मको अहङ्कार छ, ती व्यक्तिहरूले कहिले पनि परमेश्वरको राज्य खोज्दैनन्, उनीहरूले मात्र परमेश्वरको आशिष खोज्छन्, शासन चाहिँ मेरै होस् भन्छ। कति मान्छेले ग्रहण गरेको प्रार्थना गर्ने बित्तिकै हल्का लिन्छ, मैले ग्रहण गरेँ त्यो दिनमा भन्छ, ग्रहण त गर्छ, फेरि आफ्नै लैलैमा लागिरहेको हुन्छ। परमेश्वरलाई मौका दिँदैन आत्मा, प्राण, शरीर, आर्थिकमा निर्णय गर्नुको लागि। उनीहरूले आफ्नै निर्णय लिइरहेको हुन्छ। तर वास्तवमा ग्रहण गर्नु चाहिँ एउटा राम्रो बुझाकी नारीले पतिसँग विवाह गरेर आफ्नो जिन्दगी सुम्पे जस्तै हो। त्यो लाइफ लङ जर्नी हो।
यसैले जब हामी प्रचार गर्छौँ, हामी कुन प्रचार गर्ने? फल्ना सम्प्रदाय जस्तो गर्ने, फल्ना फेमस प्रिचर जस्तो गर्ने? येशूले जुन सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्यको सुसमाचार, हामी त्यही नै प्रचार गरौँ। अनि भनौँ, पश्चाताप गर्नुहोस्, परमेश्वरको राज्यमा आउनुहोस्, सबै कुराले छोड्छ। अहिलेको सुसमाचार पार्सियल सुसमाचार छ। परमेश्वर बुझ्नुहुन्छ तिम्रो सङ्घर्ष, परमेश्वर बुझ्नुहुन्छ, अनुग्रह छ, ठिकै छ, त्यस्तो होइन। परमेश्वरको राज्यको सुसमाचारमा चाहिँ जसरी एउटा नारीले विवाह गरेर आफ्नो बाउ आमा दाजुभाइ दिदी बहिनी जग्गा सबै छोडेर, कतिले जागिर पनि छोडेर पतिको पछि हिँडे जस्तै हो एक्ज्याक्टली। 4 नम्बर जाउँ हामी, what is the kingdom of God? परमेश्वरको राज्य भनेको के हो? It is domain of king in our life. Kingdom, king भने राजा, डम भने अधिकार। जब हामी भन्छौँ हामी परमेश्वरको राज्यमा छौँ, हामीमा राजाको अधिकार छ। हाम्रो अधिकार छैन, राजाको अधिकार छ। त्यसो भए राजाको अधिकार छ भने हामीमा राजाको उद्देश्य छ र हामी राजाको प्रतिनिधि हौँ। हाम्रो आर्थिकमा पनि राजाको अधिकार छ, हाम्रो नियतमा राजाको अधिकार छ, हाम्रो छोराछोरीमा राजाको अधिकार छ। हामी बाठो भएर म मेरो छोरालाई यो बनाउँछु, मेरो छोरीलाई यो बनाउँछु हामी भन्नु सक्दैनौँ। इभन हाम्रो आर्थिकमा पनि परमेश्वरको अधिकार छ। त्यही कारणले गर्दाखेरि दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, प्रशस्ततामा होस्, हामी उहाँलाई अधिकार दिएको हुन्छौँ, किनभने हामी उहाँको राज्यमा छौँ। येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ त, सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सब कुरा थपिनेछ। सब कुरा थपिनेछ। त्यो चाहिँ हामीलाई मनपर्छ, तर उहाँको राज्य चाहिँ मन पर्दैन। हामीलाई आफ्नै राज्य मनपर्छ, त्यो हुँदैन। यस पश्चाताप एकदम इम्पोर्टेन्ट हो, तर मेन पश्चातापको मुद्दा यहाँ प्रभु येशूले यूहन्ना बप्तिस्माले चलाएको चाहिँ आत्मा प्राण शरीर पश्चाताप गरेर उहाँको सरकारमा आइज भनेको। तपाईँले कसैको छोरीको हात माग्नु जाँदाखेरि हात मात्रै पाउनुहुन्न, त्यो हातसँग तपाईँले आत्मा प्राण शरीर टाकटुक लिएर आउनुपर्छ। त्यसरी परमेश्वरको राज्यमा म पश्चाताप गरेर प्रवेश गर्दैछु भन्ने बित्तिकै 50 उहाँको इच्छा, 50 मेरो इच्छा, उहाँको खालि रासन होस्, मेरो चाहिँ शासन होस्, त्यो चल्दैन। सो किङडम अफ गड भन्ने बित्तिकै राजाको शासन छ हामीमा। मत्ती 6:9 र 10 प्रभु येशूले यसरी प्रार्थना सिकाउनु भयो, तिमीहरू यसकारण यसरी नै प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानेको होस्, तपाईँको राज्य आओस्, तपाईँको मण्डली खडा होस् भनेछ नि यहाँ। अझै धेरै सम्प्रदाय आओस् भनेछ नि यहाँ। तपाईँको राज्य आओस्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै पुरा होस्। जब तपाईँले भन्नुहुन्छ क्रिस्चियन घरमा बुढाबुढीमा धेरै झगडा छ, त्यहाँ शैतानले काम गरेको, शैतानले काम गरेको होइन, तपाईँले नै काम गरेको। किनभने त्यहाँ तपाईँले पति पत्नीमा परमेश्वरको राज्य हुनु दिनै भएको छैन। कतिले जब भन्छ मलाई पैसाको समस्या छ, त्यो शैतानले काम गरेको नभन्नु होला, तपाईँले नै काम गरेको, किनभने परमेश्वरको राज्य तपाईँको पैसामा आउनु दिनु भएको छैन। कतिले भन्छ मेरो बानी बिग्रियो, मेरो बानीको कारणले गर्दा मेरो घर तहस नहस भयो। प्रब्लम त्यहाँ उसको बानीमा हो इन्डाइरेक्टली, तर मेन प्रब्लम चाहिँ उसले परमेश्वरको शासन, परमेश्वरको राज्य उसको बानी र चरित्रमा आउनु दिएको छैन। अनि जुन कुरालाई हामी माया गर्छौँ त्यो कुरा हामी छोड्नु जाँदैनौँ। प्रभु येशूले स्पष्ट रूपमा प्रार्थनामा पनि आफ्नो दर्शन देखाउनु भएको छ, तपाईँको राज्य आओस्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै पृथ्वीमा पुरा होस्। हाम्रो तीव्र चाहना, पतिको इच्छा, पत्नीको इच्छा, बाउको इच्छा, आमाको इच्छा या संस्थाको इच्छा, समाजको इच्छा होइन, हाम्रो तीव्र चाहना राजाको इच्छा पुरा गर्नु हो, किनभने हामी उहाँको राजमा छौँ। सो हामी सुसमाचार सुनाउँदाखेरि अरूलाई फकाउने सुसमाचार सुनाउनु हुन्न, हामीले यही सुसमाचार सुनाउनु पर्छ जुन सुसमाचार येशू स्वयंले सुनाउनु भयो, परमेश्वरको राज्यको सुसमाचार। परमेश्वरको राज्य 50-50 होइन, तपाईँको आधा शासन मेरो आधा शासन। परमेश्वरको राज्य गठबन्धन सरकार होइन, मिलिजुली सरकार हुँदैन। परमेश्वरको राज्यमा 100% उहाँको शासन हुनुपर्छ। परमेश्वरको राज्य फेरि लोकतन्त्र होइन। लोकतन्त्रमा जनताको भोटले नेतालाई चुज गरिन्छ। सक्यो भने जनताले उसलाई झारेर तल राख्नु पनि सक्छ, फेरि भोट नदिएर आन्दोलन गर्न सक्छ। तर हाम्रो प्रभु येशू तपाईँ र हाम्रो भोटले उहाँ राजा भएको होइन।
उहाँ राजा हुनुहुन्थ्यो, राजा हुनुहुन्छ र राजा हुनेछ सदाको लागि। परमेश्वरको राज्यमा आउनुको लागि कस्तो पश्चाताप गर्ने? साँपले काजुली फेरे जस्तै, काजुली त साँपले फेर्छ नि, तर फेरि साँपै हुन्छ। परमेश्वरको राज्यमा आउनुको लागि हामीले पुतली भएको चाहिँ झुसिले किराबाट त्यस्तो प्रकारको पश्चाताप हामीले गर्नुपर्छ। पार्सल रिपेन्टेन्स होइन, फुल्ली म प्रभु येशूको राज्यमा आउने, that's it. उहाँले सिङ्गल बस ओके, विवाह गर ओके, यहाँ बस ओके, त्यहाँ जा ओके, त्यो चाहिँ परमेश्वरको राज्य हो। तर म मजाले निहाल्छु, जसरी दिदी बहिनीले चामल केलाउँदाखेरि कनिका, धान, ढुङ्गा भेटाउँछ नि, म विश्वासी जिन्दगीमा प्रायः जसो संसारको आइडियोलोजी भेटेको हुन्छु। फल्नाको छोरा अमेरिकामा, हाम्रो पनि त्यहीँ हुनु पर्यो। फल्नाको बुहारी ऊ अस्ट्रेलियामा, हाम्रो पनि त्यहीँ हुनु पर्यो। फल्नाको भाइ उता युरोपमा, हाम्रो पनि त्यहीँ हुनु पर्यो। फल्नाले यो गर्यो, हामीले गर्यो। मजाले हेर्दाखेरि नाम चाहिँ येशूको छ, तर उनीहरू समाजको इच्छा पुरा गर्नु खोजिरहेछ इन्डाइरेक्टली। अनि उनीहरूलाई खुसी लाग्छ अरूले जे गर्यो त्यही गर्यो। के अधिकार छैन र उहाँको राज्यमा? अभियसली छ। तपाईँको छोराछोरी तपाईँले जन्माउनु भयो, तर छिमेकीको बुवा आमाले राज गर्छन्, तपाईँलाई कस्तो लाग्छ? तपाईँ यति धनी हुनुहुन्छ, पवित्र आत्माको फलमा पनि अत्यन्तै धनी हुनुहुन्छ, तर छिमेकीको बाउ आमा दुष्ट छ, तर पनि छोराछोरी उनीहरूको कुरा सुन्छ भने तपाईँलाई कस्तो लाग्छ? तर जन्माएको तपाईँले हो नि आफ्नो छोराछोरीलाई। परमेश्वरले हामीलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो। उहाँले नै येशू ख्रीष्ट पठाउनु भयो हामीलाई बचाउन। अनि उहाँको राज्य जायज हो, हामी उहाँको राज्यमा छौँ। परमेश्वरको लागि मैले काम गरेको छु, त्यो चाहिँ खालि परमेश्वरको राज्य होइन। तपाईँको घर बनाउँदाखेरि मिस्त्री ल्याएर काम गरिदियो, 6 महिना काम गरिदियो मिस्त्री हजुरले भनेर अब आऊ मेरो घरमा बस भन्नुहुन्छ। तपाईँको घर बनाउँदा इलेक्ट्रिसियन ल्याएर काम गरिदियो, पेन्टर ल्याएर काम गरिदियो, ओहो यति दुःख अनुसार तिमीले मेरो घरको पेन्टिङ गर्यो, मेरो घरको इलेक्ट्रिकल वायरहरू फिट गर्यो, आऊ हामी जस्तो एउटा परिवार भएर बस्छ भन्नुहुन्छ तपाईँले? भन्नुहुन्न। त्यस्तै त सोचिरहेछ मान्छेले, तपाईँको नाममा अगमबानी गर्यो प्रभु, तपाईँको नाममा दुष्ट खेदाए, अब मलाई तपाईँको राज्यमा प्रवेश हुन दियो। हुँदैन। मत्ती 7:21, 22, 23 हामी पाउँछौँ, मलाई प्रभु प्रभु भने स्वर्गीयको राजमा प्रवेश गर्ने छैन, स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र परमेश्वरको राजमा प्रवेश गर्ने छैन। अनि यिनीहरूले के भन्छ सुन्नुहोस्, हामीले तपाईँको नाममा अगमबानी बोलेको छौँ, हामीले तपाईँको नाममा भूत खेदाएको छौँ, हामीले तपाईँको नाममा शक्तिशाली काम गरेको छौँ, र म तिनीहरूलाई सफासँग भनेछु, म तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ, हे अधर्ममा काम गर्ने हो। Listen to me, परमेश्वरको राज्यमा चाहिँ मैले उहाँको काम गरेँ भनेर हुँदैन। तपाईँको घर बनाउँदाखेरि मिस्त्रीले पनि काम गरिदिएको छ त, इलेक्ट्रिसियनले काम गरिदिएको छ, तपाईँको घरको सदस्य भएको छ। सो हामीले अगमबानीको काम गऱ्यौँ, अचम्मको काम गऱ्यौँ, भूत खेदाएको छौँ र परमेश्वरले हामीलाई उहाँको राजमा प्रवेश हुन दिन्छ भनेर नसोचौँ। परमेश्वरको राजमा प्रवेश हुने एउटै क्राइटेरिया छ, पिताको इच्छा। अनि जो उहाँको सरकारभित्र छ नि, त्यो सरकारको कन्स्टिट्युसन चाहिँ पिताको इच्छा हो। परमेश्वरको राज्यमा डबल स्ट्यान्डर्ड चल्दैन। खान्छ घरमा राई साग अनि बाहिर भन्छ मैले कुखुराको सेकुवा खाएर आएको, त्यो चाहिँ चल्दैन। प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ, जाऊ गएर चेला बनाऊ। मत्ती 28:18, 19, 20 तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यहाँ कुरा यस्तो निक्लेको छ, अस्ति भर्खर हामीले कुरा गर्दाखेरि कि एकजना मेरो आत्मिक छोराबाट यो प्रकाश पायो, बप्तिस्मा पनि यहाँ त चेलालाई मात्र देऊ भन्ने भएको छ त, जसलाई तँलाई बप्तिस्मा देऊ भनेको छैन, चेलालाई मात्र बप्तिस्मा देऊ भनेको छ। अनि यो चेलालाई के सिकाउनु अरे, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न सिकाओ। किनभने सरकारमा जब हामी प्रवेश गरेको हुन्छौँ, सब कुरा हामीले पालन गर्नै पर्छ। यदि तपाईँ अमेरिका गयो भने अमेरिकन त्यहाँको सरकारको नियम पालन गर्नै पर्छ। यदि तपाईँले गर्नु भएन भने तपाईँलाई त्यहाँबाट डिपोर्ट गरिदिन्छ। हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा बस्नुभएको थियो कति साल, उनीहरूमाथि परमेश्वरको निगाह आयो र उनीहरू एउटा संस्था IOM द्वारा विभिन्न थर्ड कन्ट्री सेटलमेन्टमा गयो। कतिजना न्युजिल्यान्ड, कोही युके, कोही अस्ट्रेलिया, कोही क्यानाडा, USA गयो र उनीहरू त्यहाँ गयो, बस्यो, त्यहाँको हरेक कुरा चाख्यो पनि। तर तपाईँले न्युज हेर्नुहोस् त, कतिजनालाई त्यहाँबाट अहिले डिपोर्ट गराउँदैछ भन्छ। डिपोर्ट मतलब त्यो देशबाट निकाल्दैछ अरे। किन? त्यो देशमा प्रवेश त गर्यो, तर किन निकाल्दैछ उनीहरूलाई? उनीहरूले त्यो सरकारको नियम मजाले पालन गरेन। मैले उहाँको नाममा अगमबानी बोलेको छु, येशूको नाममा भूत खेदाएको छु, येशूको नाममा एउटा दुईटा होइन, अनेक शक्तिशाली काम गरेको छु। त्यसले हाम्रो ग्यारेन्टी हुँदैन परमेश्वरको राजमा प्रवेश गर्नको निम्ति। ग्यारेन्टी एउटै कुरामा छ, के हामीले पिताको इच्छा पालन गरेछौँ? एकजनाले नरकबाट कराउँदै भन्यो अरे, मैले तपाईँको लागि चर्च बनाएँ, ठुलो चर्च। त्यति बेला रिप्लाई आयो अरे, तेरो प्रफिटको लागि तैँले चर्च बनाएको भन्यो अरे। मत्ती 22:37 यही कुरा भन्छ, तैँले आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले प्रेम गर्नु भन्छ। यूहन्ना 14:15 यही कुरा भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। हामी पाउँछौँ कतिजना देशको जनताहरू प्रधानमन्त्री बनाउँछ भने त्यही प्रधानमन्त्रीको विरोधमा बोलिरहेको हुन्छ। तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन। परमेश्वरको राज्यमा चाहिँ हामी आफ्नो राजालाई सारा हृदय, प्राण, समशक्तिले प्रेम गर्छौँ। अनि राजालाई प्रेम मात्र होइन, राजाको सबै आज्ञा पालन गर्छौँ, करकापमा होइन, सो इच्छाले। यूहन्ना 14:21 भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। 5 नम्बर जुम, church is not the entire kingdom of God but a little part. यो मण्डली डल्लै परमेश्वरको राज्य होइन, तर मण्डली एउटा सानो भाग मात्र हो। मैले अघि तपाईँलाई भने, परमेश्वरको राजको विषयमा प्रभु येशूले 100 चोटिभन्दा बढी बोल्नु भएको छ, तर मण्डली भन्ने शब्द दुईचोटि मात्र निकाल्नु भएको छ उहाँले। एकचोटि पत्रुससँग बोल्दाखेरि, एकचोटि जब ठाटाकठुटुक हुन्छ मण्डलीलाई गएर सुना, त्यति बेला मात्र भनेको छ। अनि मलाई जोन बिभेयरले एउटा कुरा भनेको बढी मनपर्छ। झुटो शिक्षकमा ठुलो एउटा गुण चाहिँ के हुन्छ भने सानोलाई ठुलो बनाइदिन्छ अरे झुटो शिक्षकले, अनि ठुलोलाई चाहिँ सानो बनाइदिन्छ अरे। एरोप्लेनमा प्रेसिडेन्ट डोनाल्ड ट्रम्प नेपाल आउनु हुँदैछ भने त्यो एरोप्लेन ठुलो हो कि डोनाल्ड ट्रम्प ठुलो हो? डोनाल्ड ट्रम्प ठुलो हो। एरोप्लेन भन्दा पनि धेरै अधिकार प्रेसिडेन्ट ट्रम्पमा छ। परमेश्वरको राज्य र मण्डलीमा के फरक छ सुन्नुहोस्। मण्डली झुटो शिक्षा होइन है, मण्डली ख्रिस्ट येशूको दुलही हो। उदाहरणको लागि काठमाडौँ सहर डल्लै संसार होइन र काठमाडौँ सहर डल्लै संसारभन्दा ठुलो पनि होइन, तर काठमाडौँ सहर चाहिँ हो, त्यो अस्तित्वमा छ। त्यसै कारण मण्डली जो ख्रिस्टको करङबाट निक्लेको मण्डली वास्तवमा एन्टायर परमेश्वरको राज्य होइन। हामी मण्डली त उहाँको अनुग्रहमा उहाँको राज्यको एम्बेसी मात्र हो। तपाईँ भिजा लिनु जानुहोस् त, त्यहाँ तपाईँले अमेरिकन एम्बेसी भेटाउनुहुन्छ। यो एम्बेसी नै डल्लो अमेरिका भन्नु सक्नुहुन्न तपाईँले। तर प्रब्लम चाहिँ के छ भने ठुलो गल्ती मण्डलीले के गर्यो भने डल्लै परमेश्वरको राज्य चाहिँ यही मन्दिर हो भनिदियो। जब मोशा डाँडामा 40 दिन 40 रात बोल्नु जानुभएको थियो परमेश्वरसँग, त्यति बेला हारूनले त्यो इजरायलीको कतिवटा दुष्ट मान्छेको दबाबमा आएर सुनहरू कट्ठा गर्यो र सुनको बछडा बनायो उनीहरूले। अनि सुनको बछडा बनाएर इजरायली समुदायलाई के भन्यो भने यही नै हो परमेश्वर जसले तिमीलाई मिश्र देशबाट निकाल्यो। त्यो गलत थियो कि थिएन? अनि आज किन संसारको मानिसहरू जो ख्रिस्टमा आएर उनीहरू अभावमा छन्, दबावमा छन्? किनभने उनीहरूले डल्लै परमेश्वरको राज्य चाहिँ मण्डली हो भनेर सोचिरहेछ। येशू ख्रिस्टले हामीलाई किन भन्नु भएन तिमीहरू चाहिँ त्यो गाउँको सानो एउटा मण्डलीको तिमीहरू ज्योति हो? उहाँले किन भन्नुभयो तिमीहरू जगतको ज्योति हो? कमन विश्वासी हो, मन खोला। जसरी हामीलाई धेरै साल अगाडि म अयोग्य, पापी, तुच्छ भन्नुको लागि हामीले त्यही सिकाएको थियो, हामी त्यही भन्दै आयो। पछि मात्रै पवित्र आत्माको शक्ति र प्रकाशले हाम्रो आँखा खोल्यो कि हामी धर्मी रहेछौँ ख्रिस्टमा भनेर हामीले त्यो कुरा गर्न छोड्यो। आज तपाईँले प्राय जस्तो सारा संसारमा मण्डलीहरू गरिब देख्नुहुन्छ, किनभने उनीहरूले एउटा कुरा थाहा गरेको छैन, परमेश्वरको राज्य विशाल हो भनेर। तर उनीहरूलाई के सिकाएको छ? यही नै हो सबै, तन मन धन यही नै देऊ भनेर सिकाएको छ। के मण्डली परमेश्वरको इच्छा होइन र? यस हो। मत्ती 16:18 भन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु। चट्टान भने पत्रुस हो, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। यस मण्डलीको नाम लिएको छ येशूले। अनि अर्को मण्डलीको नाम लिएको चाहिँ मत्ती 18:17 लिएको छ, यदि त्यसले तिनीहरूको कुरा पनि सुन्ने इन्कार गर्यो भने मण्डलीलाई भन। यति नै दुईचोटि प्रभु येशूले मण्डलीको नाम लिएको छ। तर मत्ती, मर्कुस, लुका, यूहन्नामा बढी येशूले के नाम लिनुभएको छ? परमेश्वरको राज्य। आज मण्डली गरिब किन छ? किन मण्डलीको फोकस परमेश्वरको राज्यमा छैन। मण्डली किन गरिब छ? मण्डली संसारको ज्योति हुनु छोडेर उसले आफ्नो पनि ज्योति बन्नु सकेको छैन।
प्रभु येशूले 2000 वर्ष अगाडि नै हामीलाई ग्लोबल भिजन दिनुभएको छ, संसारको दर्शन दिनुभएको छ। केही कुरा गर्नु छ, संसारमै फैलाऊ भनेर। तिमीहरू संसारको नुन हो, संसारको ज्योति हो। He taught us to think big. पहिलादेखि नै ठुलो सोच्नुको लागि उहाँले हामीलाई स्पष्टसँग भन्नुभएको छ। यसरी नै येशूको चेलाहरूले जब खालि मण्डलीमा फोकस गर्यो भने उनीहरूले कहिले पनि संसारको ज्योति हुन सक्दैन। मजाले हेर्दाखेरि नि अहिले मण्डलीले परमेश्वरको राज्यलाई साटफेर गरेको छ, किनभने परमेश्वरको राज्यको कुनै सीमै छैन। हो, मण्डली परमेश्वरले चुन्नु भएको ख्रीष्ट येशूमा, उहाँको अनुग्रह र सत्यतामा, तर उद्देश्य चाहिँ परमेश्वरको राज्यको लागि मण्डली चुनिएको। जसरी देशमा तपाईँले विभिन्न राष्ट्रको राजदूतहरू भेटाउनुहुन्छ, त्यसरी नै मण्डली चाहिँ परमप्रभुले चुन्नु भएको उहाँको राज्यको राजदूत हुनुको लागि। तर मण्डली आफ्नै राजदूत भइरहेछ। So church entire kingdom of God होइन, चर्च चाहिँ किङडम अफ गडको एउटा सानो भाग मात्र हो। जब येशूले भन्नुहुन्छ तिमीहरू जगतको ज्योति हो, त्यसको मतलब तपाईँलाई येशूले भन्नुहुन्छ तिमीहरू परमेश्वरको राज्यको राजदूत हो भनेको। तिमीहरू जगतको नुन हो भने तिमी परमेश्वरको राजको राजदूत हो भनेको छ। सो मण्डलीले चाहिँ जस्तो यूहन्ना बप्तिस्माले परमेश्वरको राज्यको सुसमाचार सुनाउनु भयो, येशू ख्रीष्ट स्वयंले परमेश्वरको राजको सुसमाचार सुनाउनु भयो, त्यसको लागि नै सारा संसारमा मण्डलीलाई चुनिएको। 6 नम्बर जुन हामी kingdom of God is not ritual or Saturday or Sunday gathering, it is the rulership of king. परमेश्वरको राज्य चाहिँ हरेक शनिबार भेला हुने, त्यो दिन सेवा गर्ने, त्यो भेला पार्ट हो। मेन परमेश्वरको राज्य चाहिँ उहाँको शासन हो तपाईँको जीवनमा। क्रिसमस मनाउनु परमेश्वरको राज्य होइन, इस्टर सन्डे मनाउनु परमेश्वरको राज्य होइन, शनिबार आइतबारको दिनमा एकचोटि हामी चर्च जानुपर्छ त्यो परमेश्वरको राज्य होइन। परमेश्वरको राज्य चाहिँ 24/7 दिन तपाईँको जीवनमा पल पल तपाईँको आत्मा, प्राण, शरीर, उठ्दा बस्दा हिँड्दा तपाईँ स्वर्गीयको इच्छा पालन गर्दै हिँड्नु भएको छ, त्यो चाहिँ परमेश्वरको राज्य हो। यहाँ गिटार बजाएर, ड्रम सेट बजाएर उफ्रिँदै नाच्नु परमेश्वरको राज्य होइन, तर एकान्तमा कसले नदेख्दा पनि तपाईँले उहाँको इच्छा पुरा गर्नु, त्यो चाहिँ परमेश्वरको राज्य हो। यशायाह 29:13 भन्छ, परमप्रभुले यसो भन्नुभयो कि यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछ, त्यो परमेश्वरको राज्य होइन। ओठले मेरो आदर गर्छ, त्यो परमेश्वरको राज्य होइन। तिनीहरूको हृदय मदेखि टाढो छ, परमेश्वरको राज्य होइन। म प्रति तिनीहरूको आराधना के मानिसले सिकाएको विधि मात्र। अमोसले चाहिँ झन् गीतको विषयमा के लेख्नु भएको छ भने अमोस 5:23 तिमीहरूको सङ्गीतको हल्ला मदेखि टाढो राख, म तिमीहरूको वीणाहरूको सङ्गीत सुन्न चाहन्न। परमेश्वरको राज्य ओठमा हुँदैन, परमेश्वरको राज्य देखावटीमा हुँदैन, परमेश्वरको राज्य अरूले बनाएको विधिमा पनि हुँदैन। परमेश्वरको राज्य चाहिँ उहाँको इच्छामा हुन्छ। 7 नम्बर जुन, the kingdom of God is not self-government but the government of God. परमेश्वरको राज्य चाहिँ हाम्रो शासन होइन, परमेश्वरको शासन हो। लुका 9:23 भन्छ, तर उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउनु इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। क्रुस भन्नु बित्तिकै अनुशासन हो। लुका 9:24 भन्छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले गुमाउनेछ। प्रब्लम यही भइरहेछ आज संसारमा, आफ्नो प्राण बचाउने कोसिस गर्दा गर्दा उनीहरूले प्राण गुमाएको छ। तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले बचाउनेछ। हामीमा परमेश्वरले दिनुभएको जति पनि प्रतिभाहरू छन् हामी सबै उहाँको राज्यको लागि प्रयोग गर्छौँ। फिलिपी 2:13 भन्छ, स्वार्थ र अहङ्कारमा केही नगर। जब हामी आफ्नो सरकार ल्याउँछौँ स्वार्थपन आइहाल्छ। स्वार्थ र अहङ्कारमा केही नगर। अनि याकुब 3:16 भन्छ, किनकि जहाँ डाहा र स्वार्थीपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो हुन्छ अरे। जहाँ शान्ति छैन त्यहाँ परमेश्वरको राज्य छैन। जहाँ झगडा छ त्यहाँ परमेश्वरको राज्य छैन। जहाँ स्वार्थीपन छ त्यहाँ परमेश्वरको राज्य छैन। यदि कसले सोध्छ कुन मण्डली झुटो हो, कुन मण्डली साँचो हो, जुन मण्डलीमा परमेश्वरको राज छैन, आफ्नो राज चलिरहेको छ र मान्छेको राज चलिरहेछ, त्यो मण्डली झुटो हो। जुन मण्डलीमा परमेश्वरको राज छ, स्वर्गीयको इच्छा पालन गर्छ शिरदेखि लिएर तलसम्म, त्यो चाहिँ परमेश्वरको साँचो मण्डली हो। 8 नम्बर जुन, kingdom of God is not the rule of sin but the rule of righteousness. परमेश्वरको राजमा एउटा संस्कार छ, त्यो संस्कारको नाम हो धार्मिकता। परमेश्वरको राजमा प्रवेश गर्यो तर हाम्रो बानीहरू चाहिँ पापमा छ भने त्यो परमेश्वरको राज होइन, डुप्लिकेट हो।
परमेश्वरको राजमा संस्कार छ, त्यो संस्कारको नामै धार्मिकता। त्यही कारणले उहाँले भन्नुभएको छ, सबैभन्दा पहिला परमेश्वरको राज्य खोजी गर र उहाँको धार्मिकता। गलाती 5:19-21 सम्म हामी पाउँछौँ, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, प्यङ्कडपन, अश्लील मोज मजा। अनि तल छ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राजका हकदार बन्ने छैन। अनि हामीलाई त सिकाएको छ त, विश्वास मात्र गर उद्धार पाउँछ र। हामीलाई सिकाएको छ त कर्मको आधारमा उद्धार होइन। तर फेरि यहाँ पाउल जो आफैले नै अनुग्रहको सुसमाचारको ठुलो व्याख्या खोलेको छ, उहाँले नै के भन्दै हुनुहुन्छ भने जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राजको हकदार बन्ने छैन। किन? किनभने परमेश्वरको राजमा एउटा कल्चर छ, त्यो कल्चरको नाम हो धार्मिकता। गलाती 5:22 र 23 मलाई मनपर्छ, पवित्र आत्माको फल प्रेम। वास्तवमा पवित्र आत्माको फलहरू भनेको छ नि यहाँ। पवित्र आत्माको फल चाहिँ प्रेम, एउटै फल छ प्रेम। प्रेम छ भने आनन्द आफै हुन्छ, अनि त्यो प्रेम छ भने शान्ति, धैर्य, दया, भलाइ, विश्वास त नम्रता, संयम आफै नै आउँछ। अनि यसै कारण फिलिप्पी 1:11 भन्छ, परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हुनु। अब 9 नम्बर जुन प्रभु येशूले आफ्नो चेलाहरूलाई कुन सुसमाचार सुनाउनुको लागि आदेश दिनुभयो? मत्ती 10:7 पाउँछौँ, स्वर्गीयको राज नजिकै आइपुगेको छ भन्दै प्रचार गर। उहाँले भन्नु भएन अनुग्रहको सुसमाचार सुनाऊ भन्नु भएन, निको हुने सुसमाचार, समृद्धिको सुसमाचार प्रचार गर या दुःखको सुसमाचार प्रचार गर भन्ने केही भन्नु भएन। येशू ख्रीष्टले डाइरेक्टली आफ्नै मुखबाट आदेश दिँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, मत्ती 10:7 स्वर्गीयको राज नजिकै आइपुगेको छ भन्दै प्रचार गर। अनि लुका 9:2 भन्छ, उहाँले तिनीहरूलाई, उहाँ भने येशू ख्रीष्टले तिनीहरूलाई परमेश्वरको राजको प्रचार गर्न र बिमारीलाई निको पार्न पठाउनु भयो। जब परमेश्वरको राज प्रचार गर्नुहुन्छ नि, बिमारीलाई निको पार्नु तपाईँको अधिकार हो, भूत खेदाउनु तपाईँको अधिकार हो।
एउटा फुलले राम्रो बगैँचा बन्नु सकिँदैन। यदि तपाईँ हाम्रो दर्शनमा जोइन हुन चाहनुहुन्छ भने ओरिजिनल चेला बनाउने घरेलु मण्डलीबाट तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्क्रिनमा देखेको नम्बरमा वाट्सएप, भाइबरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.